हेलो हाई सबैजनालाई समर अफिसियल युट्युब च्यानलमा चाहिँ नमस्ते है त। हामीले चाहिँ आज नि फेरि चिकन करी र खाना खान लागेको छौँ। हजुरहरूलाई कस्तो लाग्छ है कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला, सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि हामी चाहिँ दाल पनि छौँ, यो दाल हेर्नुहोस् त, दाल यस्तो दामी दाल बनाएको छ होइन। अनि करी छौँ, चिकन करी, अनि त्योसँग हामी चाहिँ दाल भात चिकन करी, अरू चाहिँ केही पनि छैन है त। गाइज हामी सुरु गरौँ ल, छोरालाई दाल हालौँ है त, हुन्छ
हुन्छ।
ल पुग्छ।
पुग्छ।
हामी चाहिँ एकै ठाउँमा हालेर खान्छौँ कि खाना चाहिँ, त्यही भएर मस्तले। ल है गाइज सुरु गरौँ है त हामीले। ल सुरु गर्ने छोरो, ल सुरुवात गरौँ त।
गर्ने।
ल ल गाइज सुरु गरेँ है त हामीले त। चिकन करी दामी छ।
अब कस्तो गर्ने चिकन करी?
हजुरहरूले चाहिँ कसरी पकाउनुहुन्छ? हामीले चाहिँ करीमा चाहिँ पुरा ग्रेभी जस्तो बनाएर मात्रै पकाउँछौँ, धेरै झोल पनि हाल्दैनौँ। चिकन करीलाई चाहिँ हामीले ग्रेभी जस्तो बनाउँछौँ कि, अनि टक्क दालसँग होइन।
जाने।
मिठो छ र पिरो भएको छैन नि तिमीलाई?
होइन।
तिमी त ग्रेभीसँग खाने हुन्छ। दालसँग तिमीलाई दाल त्यति।
मलाई त दाल पनि मनपर्छ खतरा। धेरै दिनपछि आज पहेँलो दाल खाएन, त्यही भएर मिठो लाग्यो
मेरो त पहिल्यैदेखि फेभरेट हो।
हो। दाल चाहिँ खान्छ है तिमीले है। अनि
नुन भयो।
नुन छैन, ठिक्क छ, तिमीहरूलाई पुग्छ, ठिक्क छ। मलाई चाहिँ अलिअलि लागेको छ, त्यति साह्रो चाहिँ छैन। बबाल दामी छ है। है मम्मीको हातमा त ज्यादा छ है, मिठो पकाउँछ है। कडा।
खाना खाएर भयो।
ल हामी आफै थपेर खान्छौँ है। करीको झोल चाहिँ धेरै हुँदैन, हाम्रो ग्रेभी ग्रेभी हुन्छ, धेरै झोल पनि त्यति मन पर्दैन कि, बरु दालै खाने, मासु चाहिँ हल्का करी करी मात्रै बनाउने
बब्बाल।
बाल है। अनि अब त्यो गर्नु नजाने होइन त तिमी?
जाने हो, जाने हो,
किन जान मन लाग्दैन?
जाने हो भने।
अस्ति किन नगर्दा?
त्यो त
त्यसरी घायो सधैँ अनि लस्ट भयो भने त भयो भने त अनि एब्सेन्ट भयो भने त कसरी सिक्छ त?
भाइ फास्ट फास्ट है।
सिक्ने सोच छ कि छैन? अब बेसरी भयो।
हजुर।
तिमीहरू कति बेल पुग्यो रे?
Half blue, half blue.
अनि अब हाफ ब्लू पछि त फुल ब्लू हुन्छ, फुल ब्लू पछि अनि हाफ रेड हुन्छ, रेड पछि त फुल रेड हुन्छ, ब्ल्याक बेल्ट हुन्छ। ब्ल्याक बेल्ट हुनको लागि कति नै छ र अब यतिकै छोडेर हुन्छ? के गर्नु साथीहरू, अलिअलि ठुलो लेभलमा पुगेपछि गाह्रो हुन्छ होला, अनि जानै मान्दैन। अब के होस्, के गर्दो रहेछ हेरौँ। म त खाना लिन्छु है त।
पानी पर्न लाग्यो गाइज, के गर्ने? पानी परिहाल्यो, के गर्ने होला गाइज है?
धेरै ठुलो आवाज त आउँदैन।
कति मिनट भएछ? पानी पऱ्यो गाइज, अब के गर्ने हो? लास्टै गाह्रो भयो। एकछिन नुहाइदिए त हुन्थ्यो है। ल ठिकै छ, के छैन, अब जस्तो भए पनि यो गर।
हेर्ने हेर्ने हो, तिमी पनि हेर्नु, तिमीले पनि खान्छौ अब, तिमीले पनि खान्छौ।
मिठो छ है।
सेखालाई
कहिलेदेखि एक्जाम रे तिम्रो? सिपखाले भात हाल्ने हो
एक्जाम कहिले भन्छ त? अब असोजमा
असोजको 10 बजे
आज उसको 10 गते,
खानु पनि सक्छ।
10 गतेबाट चाहिँ अनि कति गते, 20 गतेसम्म।
थर्सडेसम्म त हुन्छ। यो टाइममा जस्तो
डायमन्ड भयो यतो पठाऊ होइन त्यो।
होइन,
ल सकिँदैन, सकाउँछु ल। त्यो हड्डी म खान्छु है त।
भात हाल्नु भयो।
ग्रेभीसँग मुछेर खाउने,
ग्रेभी हाल्ने हो, त्यो ग्रेभीसँग मुछेर खाऊ न भात। मासुलाई यता गर, ग्राम ग्राम ग्रेभीसँग झर्लाङ गुटुङ मुछ न एकैचोटि मुछ न।
दाल हाल्ने हो।
कि दाल हाल्नु पर्दैन होला। गाइज हल्का अड्क्यो।
हाम्रो साथीहरूले भन्छ है, तामाङहरूको पानी अर्कै हुँदो रहेछ।
कस्तो हुँदो रहेछ?
छुच्चो त्यो तिमी अलिक छुच्चो भयो होला, त्यही भएर भन्यो होला नि।
के अरे गुलियो गुलियो छ
तामाङहरूको पानी गुलियो हुन्छ कि बानी भने?
पानी पानी
तामाङहरूले चिनी मिसायो होला नि त।
तामाङहरूको पानी चाहिँ कहाँबाट आउँछ अरे भन्नु पर्दैन त।
सोध्नु पर्दैन, तामाङको पानी कहाँबाट आउँछ थाहा छ भन्नु, हिमालबाट आउँछ भन्नु पर्दैन।
अनि तिमीहरूको चाहिँ कहाँबाट आउँछ भनेर सोध्यो भने
ल सक्यो।
बिस्तारै सकिन्छ।
भिडियो बनाउँछु भन्छ गाइज, जहिले पानी पर्दै डिस्टर्ब गर्छ अनि भिडियो बनाउनलाई लास्टै गाह्रो हुने, के गर्ने।
पानी।
म चाहिँ मासु अलिकति खान्छु, भात पनि जाने भयो मासुसँग, मासुसँग माछा है।
क्या भिडियो होला भने त।
ल ल गाइज, पानी परेर टेन्सन आजको दिन।
कन्ट्रोल नि भयो कति जब कतल क्रिङ जे
कहाँ
कना क्रिङ
के
तोल त जिन भने कति
गाइस मलाई नि अर्को
उनी आज उनी चाहिँ नखाने।
ए अँ
Ponte, bye. Good night. Bye bye, Sikhas.
Bye.
Good night.
तासो तरकारी ज्या तासो तरकारी।
कानमा इयरफोन होला नि, कहाँबाट सुन्छ त हामीले।
सकाउला सकाउ, पानी ठुलो पानी
भात
बढी भयो।
Oh my God, oh my God.
भात चाहिँ झोल बढी भयो, त्यही भएर भात।
झोल क्यान्सल गर न, भात मात्रै खाऊ।
पुग्दैन भनेर थाहा भयो, भात पुग्दैन, हाल्दै भात पुग्दैन।
थप्ने ल सकाउ।
धेरै चाहिँ होइन।
पुग्यो।
दामी।
आज लास्ट भोक लागिरहेको छ गाइस। आज अलिक भात पनि धेरै गयो है, के गर्ने, दिनभरि काम गरेर आउनुपर्छ गाइस। के गर्ने, खाँदिनँ म फेरि बाहिरतिर, अनि त्यही भएर बेलुकैबाट खाना खान्छु ढिलो भयो भने, त्यही भएर मात्रै अलिक भोक लाग्यो जस्तो भयो। अनि म चाहिँ एक दिन नै काममा चाहिँ छुट्टी लिँदिनँ क्या गाइस, किनभने काममा छुट्टी लियो भने लास्टै झला।
ल बाई गर नि त। अब मासु बिस्तारै खानु होइन।
भयो।
ल गाइस, हाम्रो चाहिँ अब समर अफिसियल युट्युब च्यानललाई यसो सब्सक्राइब सेयर अनि गरिदिनु होला। अहिले चाहिँ अब पानी पनि ठुलो पर्यो, त्यही भएको कारणले चाहिँ अब छोराको चाहिँ अलिकति सकेको छैन, त्यही भएर अब आवाज अलिक डिस्टर्ब आउँछ, त्यही भएर ल है बाई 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 गर सब, Bye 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 गर।
Bye bye.